विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। जन्मदेश बार्सिलोना त्यागेर आफ्नो जीवन नै नेपाल र नेपालीको सेवामा बिताउन आएकी एक विदेशकी चेली भन्छिन्, नेपाल छाडेर अन्यत्र जान मलाई मन्जुर छैन। 7 वर्षअघि पहिलोपटक सोसल वर्क विषयमा ब्याचलरको पढाइ सकेर 19 वर्षको उमेरमा आइना बार्का नेपाल आएकी थिइन्। यस क्रममा उनी एक महिना हेटौँडामा बिताइन्। त्यही एक महिनाको बसाइ नै उनको जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट साबित भयो। जब उनी आफ्नो देश फर्किन्, उनको दिमागले बोल्ड डिसिजन लिइसकेको थियो। घर पुगेपछि उनले आफ्ना बुबा आमालाई भनिन्, म नेपालमै बस्छु, त्यहाँ मेरो आवश्यकता छ। आफ्नी एकमात्र सन्तानले यस्तो कुरा गर्दा बुबा आमा स्तब्ध भएका थिए, तर उनीहरूले छोरीलाई रोक्न सक्ने अवस्था थिएन, किनकि उनीहरूलाई थाहा थियो छोरीको हट्टी स्वभाव। जब उनले कुनै पनि निर्णय लिन्छन्, त्यसबाट उनी कदापि पछाडि हट्दिनन्। मेरो बुबा आमाले मलाई राम्रोसँग बुझ्नुभएको छ। बार्का भन्छन्, म आफूलाई मनमा लागेको काम कुनै पनि हालतमा गरेरै छाड्छु भन्ने उहाँहरूलाई थाहा छ। अन्तत एक वर्षपछि बुबा आमासँग बिदा भएर उनी सधैँका लागि नेपाल फर्किन्। आफ्नो जिन्दगी नै नेपालमा बिताउनको लागि केले तान्यो त बार्कालाई? छुट्टी मनाउनको लागि नेपाल आउँदा बार्काले समाजसेवी सङ्गठनका लागि भोलिन्टियरको काम गर्ने योजना बुनेकी थिइन्। यस क्रममा हेटौडामा रहेको एक बालगृहमा पुगिन्। त्यहाँ उनले 3 जना सुस्थ बच्चा भेटिन्। ती बालबालिकाहरू शिक्षाको उज्यालोबाट वञ्चित थिए। बार्का सम्झिन्छन्, उनीहरूलाई खाने र सुत्ने राम्रो व्यवस्था थियो, स्कुल भर्ना भने गरिएको थिएन। एक महिनापछि आफ्नो भोलिन्टियरको काम सकेर स्पेन फर्किँदा उनको मानसपटलमा 3 जना बालबालिकाहरू घुमिरहे। म धेरै दुखी भएँ, किनकि हाम्रो देशमा यस्ता बालबालिकाहरूको निमित्त आफूलाई विकास गर्न धेरै अवसरहरू हुन्छन्, तर नेपालमा यस्तो थिएन। बार्काले भनिन्, बार्सिलोना फर्किएपछि बार्का आफ्नो योजनामा काम गर्न थालिन्। ती बच्चाहरूका निमित्त अल्पकालीन परियोजनाहरू प्रभावकारी नहुने निष्कर्षमा पुगिन्। उनले हेटौँडामा एउटा स्कुल स्थापना गर्ने निर्णय गरिन्। त्यसपछि 9 महिनाभित्र मैले निकै दुःख गरेर 12 लाख रुपियाँ सङ्कलन गरेँ। बार्का भन्छन्, नेपालीहरूले सोच्नुहुन्छ होला कि स्पेन जस्तो देशमा त पैसा फालाफाल हुन्छ, यति रकम त कुनै ठुलो कुरा होइन। तर सत्य के हो भने हाम्रो देशमा पनि सामाजिक कार्यका निमित्त पैसा जुटाउन कठिन काम हो। पैसा जुटाएपछि बार्का नेपाल आइन् र स्कुल निर्माणको काम सुरु गरिन्। सुरुमा उनले निकै सङ्घर्ष गर्नु पर्यो। म एउटी भर्खरकी युवती, एक्ली, स्थानीयहरूले ममाथि अनेक शङ्का उपशङ्काहरू गरे। कसैले मलाई क्रिस्चियन धर्म प्रचार गर्न आएको सम्झी त कतिले नेपालीहरूलाई ठग्न आएको पनि भन्ठाने। तर म हतोत्साही भइन, एकोहोरो काम गरेँ। अन्तत स्थानीय समाजको म प्रतिको दृष्टिकोण सकारात्मक हुन थाल्यो। बार्काले सुनाइन्, सन् 2014 को जनवरीमा एउटा सानो भवन निर्माण भयो। यसको नाम राखियो आशा विशेष स्कुल तथा पुनर्स्थापना केन्द्र। सुरुमा 3 स्वयंसेवी र 5 विद्यार्थीबाट काम थालेकी थिइन् उनले। ती विद्यार्थीहरूमध्ये 3 जना उनले पहिले भेटेका सुस्त मनस्थितिका विद्यार्थीहरू थिए। 3 महिनापछि 13 जना विद्यार्थी थपिएर 18 जना पुगे। अहिले यो स्कुलमा 28 जना विद्यार्थी छन्। उनीहरू 6 देखि 19 समूह वर्गका छन्। धेरैजसो विद्यार्थीहरू स्कुलमा नै बस्छन्, अरूका लागि बसले ल्याउने पुर्याउने सुविधा गर्छ। बार्का आफ्नो स्कुलको कामलाई अपग्रेड गर्न चाहन्छन् ताकि धेरै बच्चाहरूलाई संरक्षण गर्न सकियोस्। हालै उनले 18 लाख रुपियाँमा 2 कट्टा जग्गा किनेकी छन्। त्यहाँ नयाँ स्कुलको भवन बनाउने उनको विचार छ। त्यसका लागि रकम सङ्कलन गरिरहेकी छन्। नयाँ भवन बनाउन सकियो भने 55 जना विद्यार्थीहरूका लागि त्यहाँ राखेर पढाउन सकिन्छ भन्ने बार्काको विश्वास छ। बार्काका बुबा इन्जिनियरिङ रिटायर प्रोफेसर हुन् भने आमा प्राइभेट कम्पनीमा काम गर्छिन्। बुबा आमालाई छाडेर बिरानो देशमा जीवन बिताउन कतिको गाह्रो होला भन्ने प्रश्नमा बार्काले भनिन्, पक्कै पनि उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, म पनि उहाँहरूलाई अति मिस गर्छु। म 3-4 महिनामा एकपटक घर जान्छु र फर्किन्छु। यहाँ रहँदा पनि बुबा आमाले बारम्बार मलाई फोन गर्नुहुन्छ। उनका बुबा पनि 3 पटक नेपाल आइसकेका छन् भने आमा एकपटक नेपाल आइसकेकी छन्। बार्का अहिलेसम्म पनि अविवाहित नै छिन्। विवाहको विषयमा उनको कुनै पनि योजना नरहेको बताइन्। बिहे त पक्कै पनि गर्छु, तर कहिले गर्छु भन्न सक्दिनँ। सधैँ नेपाल बस्ने भएकाले बिहे पनि नेपालीसँग नै गर्ने हो कि भन्ने प्रश्नमा उनले जवाफ दिइन्, मलाई राम्रोसँग बुझ्ने र मेरो अभियानलाई साथ दिने व्यक्ति चाहिन्छ। त्यो चाहे मेरै देशको पुरुष होस् वा नेपाल जुनसुकैको हुनसक्छ, तर बिहे गरेपछि नेपाल छाडेर अन्यत्र जान मलाई मन्जुर छैन। बार्काले थपिन्, बिहेको विषयमा यताको र उताको रिवाज नै फरक छ। यहाँ प्राय बुबा आमाले आफ्नो छोराछोरीका लागि केटा वा केटी खोज्ने चलन रहेछ, तर मैले आफ्नो बुबा आमालाई मेरो लागि केटा खोजिदिनुहोस् भने उहाँले मलाई क्रेजी सम्झिनुहुन्छ। बार्काले भविष्यको लागि यस्तो योजना बुनेकी छिन्। हेटौडामा नयाँ भवन बनाइसकेपछि नेपालको अन्य स्थानमा पनि आफ्नो परियोजना विस्तार गर्ने उनको सोच छ। यद्यपि यसका लागि दाता र समुदायले पर्याप्त सहयोग गर्नुपर्ने उनको भनाइ छ। अहिले उनलाई सबैभन्दा ठुलो समस्या नै पैसाको छ। मैले संरक्षण दिएका बालबालिकाहरूले भविष्यमा आत्मनिर्भर भएर बाँचेको हेर्न चाहन्छु। कुराकानीको अन्त्यमा बार्काले भनिन्, उनीहरू अरू बच्चा जस्तै स्कुल जान सक्षम हुन् र भविष्यमा जागिर खान सकुन् भन्ने मेरो हृदयदेखि नै चाहना छ। स्पेन जस्तो विकसित समाजमा सुस्त मनस्थिति भएकाहरू पनि सम्मानित जीवन बाँच्छन्। म चाहन्छु नेपालका बालबालिकाहरू पनि सामान्य जीवन बाँच्न सकुन्। यही नै मेरो सपना हो र यसका लागि म आफ्नो सम्पूर्ण प्रयास लगाउनेछु। हेर्नुहोस् त, एक विदेशी युवतीले आफ्नो देश नै त्यागेर नेपाल र नेपालीहरूका लागि देखाएको माया। तपाईँलाई यो खबरमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि ई क्रौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।